नेपाल बैदेशिक रोजगार मेडिकल एशोसिएसन र नेपाल मेडिकल व्यवसायी संघबीच एकता भएको छ। नेपाल बैदेशिक रोजगार मेडिकल एशोसिएसन र नेपाल मेडिकल व्यवसायी संघले संयुक्त पत्रकार सम्मेलन गरेर गाम्का र बायोमेट्रिकको नाममा जारी सिन्डिकेट अन्त्यका लागि दुई संस्था एक भएको बताएका हुन्। नेपाल बैदेशिक रोजगार मेडिकल एसोसिएसनका निवर्तमान अध्यक्ष खड्गबहादुर श्रेष्ठले निजी क्षेत्रलाई स्वतन्त्र भएर काम गर्ने वातावरण मिलाउनका लागि सरकारसँग माग गर्नुभयो। पेसा व्यवसायलाई धरापमा पार्ने खालका कामहरू सरकारबाट भएको भन्दै सरकार मेडिकल व्यवसाय आफैले गर्ने हो भने निजी क्षेत्रको लगानी फिर्ता गर्न माग गर्नुभयो। त्यस्तै नेपाल मेडिकल व्यवसायी संघ निवर्तमान अध्यक्ष सीताराम रेग्मीले गाम्का र बायोमेट्रिकको नाममा रहेको सिन्डिकेट तत्काल अन्त्य गर्नुपर्ने बताउनुभयो।
आएर विभिन्न ऐन तथा नियमावली परिवर्तन भएसँगै उक्त सूचीकृत संस्था घटी 235वटा मात्र स्वास्थ्य संस्थाहरू क्रियाशील छन्। एक थरीले गाम्काको नाममा सिन्डिकेट खडा गरी सीमित स्वास्थ्य संस्थाहरूबाट मात्र स्वास्थ्य परीक्षण गरिरहेका छन् भने अर्को थरीले बायोमेट्रिकको नाममा निश्चित स्वास्थ्य संस्था मार्फत अवैध ढङ्गले स्वास्थ्य परीक्षण गरिरहेको पाइन्छ। त्यति मात्र नभएर राज्य आफैले पनि कोरिया लगायत देशका स्वास्थ्य परीक्षण गर्ने गरेको छ। यसरी सरकार आफैले स्वास्थ्य परीक्षण गर्ने हो भने प्राइभेट स्वास्थ्य संस्थालाई मेडिकल गर्ने अनुमति किन दिएको हो? यो आफैमा विरोधाभासपूर्ण छ।
बार बार हामीले भन्दै आएका छौँ, तर सिन्डिकेट गर्ने मान्छेहरू जो पैसाको भरमा गरिरहेका छन्, जसले पैसाले किनेर मात्रै सम्पूर्ण कुराहरू प्राप्त गर्न सकिन्छ, त्यो ऐन होस्, कानुन होस्, नेता होस्, संविधान होस्, त्यो सबै कुरा पैसाले किन्न पाइन्छ भन्ने खालको जुन एउटा गलत मनस्थितिका साथ र आफैले मात्रै गरी खान पाउनुपर्छ र बाँकी रहेका सबैजनाहरू नोकर जस्तो बन्नुपर्छ। उनीहरूले चाहिँ खाउन् नखाउन् जेसुकै गरून्, अर्काको मतलब गर्नु हुँदैन र हामीले मात्रै प्रबलोट गर्नुपर्छ, हाम्रा छोराछोरीलाई मात्रै हामीले गाडीमा चढाउनुपर्छ, ठुला स्कुलमा पढाउनुपर्छ, भव्य महलमा राख्नुपर्छ र हामीले मात्रै मौज मस्ती गर्नुपर्छ भन्ने खालको जुन एउटा क्रूर व्यवहारबाट चाहिँ सञ्चालित भएका व्यक्तिहरूले सिन्डिकेसनको खडा गर्छन्। यो व्यवसायमा मात्रै होइन, अन्य धेरै व्यवसायमा यस्तो छ।
दुई संस्था नेपाल बैदेशिक रोजगार मेडिकल एशोसिएसन र नेपाल मेडिकल व्यवसायी संघबीच एकतापछि बनेको नेपाल बैदेशिक राजेगार मेडिकल व्यवसायी संघले सिन्डिकेटको अन्त्यका लागि डटेर सामना गर्ने बताएको छ। एकीकृत संस्थामा दुवै अध्यक्ष कार्यकारी सदस्य रहने आयोजकले जनाएको छ।